स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो नमस्ते, आयो सन्चै हुनुहुन्छ होला। म पनि ठिकै नै फाइन छ। Good morning. आज चाहिँ हामी बिहान नै तोरी बनाउन लाग्यो, तोरी बनाएर पेल्न लाग्ने हुन्छ भनेर। हेर ए भगवान्, यसले मेरो प्राण खाएको छ। उसले बनाउने अरे तोरी। देखा बोरा बिछाउनु पर्ने छ, कति काम गर्नुपर्छ। हेर सिपालु थरेर आफै निकाल्न लगाइसक्यो त्यहाँ। हो देखा, यस्तो जाग्दा सदा त संसारमा मैले मात्र पाएँ। ऊ निकालेर हाल्ने। यो फेरि अर्सी हो, अर्सी र तोरी मिक्स गरेर चाहिँ पुलाउनु लाग्ने भनेको। अर्सीमा त माटो माटो हो, मलाई त खासै केलाउन आउँदैन, कुन तालले केलाउनु हो। जिन्दगी बिजोग छ त मेरो। यो अर्सी यो तोरी नगराउ त। मेरो दाउरा एक्लै खोज्न आएको के, आजकल म कसैसँग आउँदैन नि त। के भन्छ अरे, यो कुरा भन्दा जायज हुन्छ कि नै त्यो त थाहा भएन, तर म मनमा कुरा गुम्साएर राख्न सक्दिनँ नि त। कतिलाई थाहा होला, कतिलाई थाहा होन। र मेरो देउरानी के मलाई नबोलाएर दुई तिनचोटि भइसक्यो, धेरै पटक भइसक्यो। तिनी मलाई नबोलाएर मसँग नबोलाएर सुटुक्क सुटुक्क दाउरा खोज्न जान्छन् कि। तिनीलाई लाग्छ होला कि म गयो भने तिनको दाउरा खोजेर ल्याइदिन्छु जस्तो लाग्छ होला। त्यही भएर खासै आजकल मसँग नि बोल्न इन्ट्रेस्ट गर्दैन। ठिक छ, म पनि खुसी छु। फेरि कसैलाई जोर जबरजस्ती गर्दैन मसँग बोल्नुपर्छ भनेर, किनकि मसँग नबोलेर उनको दिन ह्याप्पी हुन्छ, खुसी हुन्छ भने ठिक छ। म झन् अलवेज ह्याप्पी हो के, कसैको वास्ता लाग्दैन मलाई त। बोले पनि ठिक छ, नबोले पनि ठिक छ। किन बोलेनन् मसँग भनेर कति चित्त दुखाइ कसैसँग छैन कि। मेरो स्वयं मेरो बाउ आमासँग त चित्त दुखाइ भएन बोलेनन् भनेर। गुनासो कोसँग गर्न जाने? ला देउरानी मसँग किन बोलेनन्, के कुराले बोलेनन् भनेर सोच्नु पनि टेन्सन लाग्दैन मलाई, सोच्दा पनि सोच्दैन। मेरो सासू किन बोल्नु भएन मसँग, मेरो देउरले मलाई किन यस्तो भन्नुभयो, कसैको मतलब छैन, बिन्दास हो। त्यही भएर लाग्छ होला तिमीलाई मसँग नबोलेर एक्लै एक्लै खोज्न गएर चाहिँ धेरै दाउरा ल्याउँछु भनेर। ल्याऊ, एक्लै एक्लै खोज, केही भएन। यति हो कि। मैले पनि दाउरा बनाइसकेँ यतिकै एक्लै आएर भए पनि। उता घरको जिङ्गटको दाउरा लिन जाने सोचिरहेको थिएँ, फेरि यतातिर बासाघाटतिर यतातिर आएँ। खाल्टामा आएको छु नि त, माथि बाटो छ, यहाँ तल खाल्टामा आएको छु नि त। फेरि दाउरा भेटिहाल्यो। अब यो बराबर यहाँ कम्मरमा बाँधेर त्यो जिङ्गटको दाउरा लिएर आउनु पर्ला भनेर अब घर फर्किन्छु यही दाउरा लगेर। अहिले बाबुले आउन दिएको छ भने ठिक छ, आउँदैन भने पनि ठिकै छ, मम्मीसँग छ नि त बाबु। के भन्नु र खै, बाँकी कुरा अहिले म घर गएर कुरा गर्छु है। अहिले फेरि त बाबुले सताएको भयो, फेरि मम्मीले अलि मलाई गाली गर्नुहुन्छ कति ढिलो गरेको भनेर। मम्मीले मुभी हेरिराख्नु भएको थियो, मलाई त्यही छोडिदिएर आएको, एकैछिन हेर्नु होला, म एकैछिनमा आइहाल्छु भनेर। ए मेरो दाउरा, मलाई कति खुसी लागिरह। दाउरा घर राखेँ मैले, त्यो सुकेको दाउरा खोजेको थिएँ नि त, अनि त्यो चाहिँ घर राखेँ। अब चाहिँ त्यो जिङ्गटको दाउरा लिएर आउनु पऱ्यो। एक भारी जति, एक भारी मतलब अलिकति होला कि। अस्ति नैबाट चाहिँ ल्याउनु जानु पर्ला, ल्याउनु जानु पर्ला, ल्याउनु जानु पर्ला भनेर सोचिरहेको थिएँ कि। अस्ति म गएको थिएन ल्याउनु। अनि देउरानीहरू मभन्दा नि अघि गएको नि त दाउरा खोज्न, आइसकेको होला नि भनेर सोचेको थिएँ, आएको रहेनछन् क्या अझै। अनि गइहाल्नु पऱ्यो। फेरि बाबु पनि रहेनछ, बाबु चाहिँ त्यो मम्मीको फोन गाडीमा हालिदिनु लगाएको रे, अनि मम्मीले गाली गरेको रे। अनि उहाँ आफ्नो फुपू हुने भागेको छ क्या तल, आन्टीको घर चाहिँ गएको रहेछ। ए यो मौका अहिले फेरि आयो भने झ्याउ गर्छ भनेर दौडिएँ म फेरि यतातिर। अनि फेरि के भन्न लाग्थेँ भने, तिनी चाहिँ कोसँग गएको भनेपछि त्यो हाम्रो घरको त्यो सानो फुच्ची छ नि त, दिदी दिदी भनिरहेको छु त मैले, त्यहाँको छोरीसँग चाहिँ गएको नि त त। अनि आजकल धेरै भइसक्यो कि तिनी माइतदेखि आएदेखि नै खासै मसँग बोल्न मन गर्दिनन् कि, बोल्दिनन् पनि, र म पनि बोल्दिनँ। फेरि म फेरि पहिला पहिला चाहिँ घोचाइराख्न मन लाग्छ कि लाग्थ्यो, लाग्छ पनि, बोलाइरहेको थिएँ यस्तो उस्तो भनेर। म मनमा जे मुखमा जे आयो त्यही बोलिहाल्थेँ, यस्तो होइन उस्तो होइन भनेर खिचाइहाल्ने, यस्तो गर्ने उस्तो गर्ने भन्दा पनि मलाई यस्तो क्लोज लाग्थ्यो कि यिनलाई त मैले जे भने पनि हुन्छ, जे कुरा सेयर गरे पनि हुन्छ, अनि यिनी पक्कावाला हो भन्नेवाला फिल लाग्थ्यो कि। तर समयअनुसार मान्छेको मन पनि बदलिँदै जाँदो रहेछ नि त। अनि त्यही भएर चाहिँ अब चाहिँ मलाई त्यस्तो लाग्दैन, त मैले गलत सोचेको रहेछ, त्यस्तो रहेनछ भन्नेवाला फिल लाग्छ कतिखेर चाहिँ। किनकि म फेरि खासै सबैसँग घुलमिल गर्न सक्दिनँ नि त, सबैसँग मिल्न सक्दिनँ कि म अर्कै छ, म छुच्चो छु, कस्तो छु मैले पनि थाहा छैन, छुच्चो त सायद छुच्चो होला। ए आलुहरू यस्तो भएको। अनि मेरो लाइफमा साथी भएको भनेको स्कुल अनि कलेज पढ्दाखेरि दुईवटा मात्रै थियो क्या। मिल्ने साथी भनेको बचपनदेखिकै साथी दुईवटा हो, अनि अरू त बाटोमा भेटेर छुटेको जस्तै हो क्या। साथीहरू त थिए दुई तिनवटा, मसँग बोल्ने भनेको तिनवटा साथी हो। एउटा तिरमा भन्ने, तिरमा बुढाथोकी भन्ने हो, उनको नि बिहे भइसक्यो। अनि भावना, जमुना, उनीहरूसँग चाहिँ म रुम सेयर पनि गरेर बसेको हो नि त, यति मिल्थ्यो है त्यतिखेर चाहिँ। अनि त्यसपछि उनीहरू आफ्नो घर, म आफ्नो घर आएदेखि त्यस्तो बोलचाली नै छैन कि म कसैसँग मिल्नै सक्दिनँ कि, यस्तो टाइपको मान्छे छ म। किनकि खै मेरो मनै गलत भएर हो कि मनै राम्रो नभएर हो कि त्यो त अब के थाहा है, सायद ममा नि होला कुनै कमजोरी। खासै म साथी बनाउनै सक्दिनँ, त्यो मेरो कमजोरी हो नि त, मैले साथी पनि नबनाउन सक्ने। अनि म फेरि हतपत साथी बनाएँ भने विश्वास गरिहाल्ने के, विश्वास गरिहाल्छु। अँ यो पनि मैले जस्तो के भन्छ सबै कुरा सेयर गर्नुपर्छ भनेर कुरा सेयर गरिहाल्छु, अनि लास्टमा पाउने भनेको धोका हो। अनि त्यही भएर चाहिँ मलाई चाहिँ कस्तो लाग्थ्यो तिनी भनेपछि मेरो बहिनी जस्तै हरेक कुरा सेयर गर्ने हो, हरेक कुरा भन्ने हो, डाँट्नु पनि पर्छ, माया गर्नु पनि पर्छ अनि भन्ने जस्तो लाग्थ्यो कि मलाई। अनि तिनले भनेको कुरा मैले, तिनले मलाई केही मागेको छ भनेपछि मैले कहिले नाइ भन्ने चान्सै छैन है, आफूसँग छ भनेपछि। अनि तिनले पनि मैले केही भन्ने भने नाइ भन्ने चान्सै थिएन। तर अब त्यो वाला फिल चाहिँ लाग्दैन कि मलाई, त्यो वाला माया छैन यिनीप्रति भन्नेवाला फिल लाग्छ कि मलाई। अनि त्यही भएर चाहिँ ठिक छ, उनी बोल्दैन, उनी खुसी छ भनेपछि जबरजस्ती गर्नु पनि हुँदैन, आफूले सोचेको जस्तो हुँदैन, सबैको मन एउटै हुँदैन भन्नेवाला फिल लाग्छ। अब यहाँबाट झरेर चाहिँ ऊ त्यहाँ जानुपर्ने दाउरा ल्याउन, यहाँबाट कसरी जाउँ भन्ने सोचिरहेको छ कि मैले। हे भगवान्, हे परमेश्वर, बचालो उपरवाले। जिङ्गटहरू यस्तो यस्तो फाल्दैछ है, पुरै लग्नुपर्ने हो, जाँगर नभएर हैरान छ भने किन यस्तो अल्छी भइसक्यो। हाम्रो ससुरा बुवा हुनुहुन्थेन नि त यत्रो दिन घरमा, अनि सासु मम्मी जति कराए पनि मतलब नलाग्ने है, जति भने पनि जति जे गरे पनि। अब ससुरा बुवा आउन लाग्नु भएको, यति थर्काइदिनु हुने हो थाहा हाम्रो घरमा। ए भगवान्, कहाँबाट आयो कि म यस्तो यस्तो भिडभिडबाट? उहाँकै जिङ्गट उता झरेको भए हुँदैछ, म यता झर्न मरेर हैरान भयो। थर्काइदिइहाल्नुहुन्छ त्यहाँले, मलाई थाहा राम्रोसँग। म एकछिन ऊ उहाँ गएर कुरा गर्छु है हजुरहरूसँग। ए दाउरा, ए हो यस्तो हो नि, खुट्टा हेर कि खुट्टा मेरो कोतरेर कस्तो बनाइदिए। यो सुरुवाल मैले लगाएको थाहा पाउनु भयो भने बुढाले मलाई गाली कति गाली गर्नुहुन्छ, कुरै छाड्दियो क्या। के भन्नुहुन्छ, यत्रै खाने खुट्टा लाउनु हुँदैन रे, राम्रो देखिँदैन रे कि, यस्तो गरेको कपडा मलाई सुहाउँदैन रे, त्यही भएर गाली गर्नुहुन्छ। अनि मैले अघि के भन्नु, तर मैले तिमीलाई नराम्रो भन्न चाहिँ खोजेको होइन, फेरि मलाई थाहा छ मम्मीले भिडियो हेरेर चाहिँ फेरि सिर्सालाई भन्नुहुन्छ तैँले यस्तो गरे हो भनेर भन्नुहुन्छ। मलाई त्यो 100मा 99 थाहा होला, तर म त्यसलाई गलत भन्न खोजेको होइन कि तिनी पहिल्यैदेखि नै के बिहे गरेकोदेखि नै तिनी त्यस्तै गरेको भए, मसँग खासै नबोलेको भए चाहिँ मलाई त्यस्तो वास्ता लाग्दैन थियो होला। तर तिनी यति धेरै क्लोज थियो कि मसँग, मैले जे भने पनि नाइ नभन्ने क्या, यस्तो गरौँ है हुन्छ, यहाँ जाऊँ है हुन्छ, यो खाऊँ है हुन्छ, आज यो नखाऊँ है हुन्छ, छोडिदियो भने हुन्छ। तिनी यस्तो क्लोज थियो नि, मलाई त केही फिकरै हुन थिएन के, कस्तो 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 मजावाला फिल लाग्थ्यो कि मलाई। अब त मैले पनि साथी पाएँ, मसँगै मैले जे भने त्यही मान्ने, मैले जहाँ गए पनि मैसँग जाने साथी पाएँ, यस्तो राम्रो बेस्ट साथी पाएँ। अनि देउरानी होइन, मेरो बहिनीभन्दा नि नजिकको पाएँ मान्छे भन्ने जस्तो लाग्थ्यो कि मलाई। अनि मेरो बहिनीले पनि भन्छ कि कोही कोही जाने प्लान बनायो भने त जहिले देउरानी साथमा लगेर जान्छस्, अनि मलाई किन भन्छस्, अनि तैँले त बहिनी भेट्या त भनेर भन्छु कि, त्यस्तो भन्ने मान्छे। तर आजकल त्यस्तो गर्दाखेरि चाहिँ कस्तो नराम्रो लाग्दो रहेछ कि। अनि मैले तिमीले मलाई यस्तो ठाउँ जाऊँ है भन्दाखेरि कहिले नै भन्दैन थियो कि, तर आजकल आजकल त यस्तो गरौँ है, यस्तो ठाउँ जाऊँ भने नै मलाई मन लागेको छैन भनेर। तिमीलाई मन लाग्थ्यो लाग्दैन थियो त्यतिखेर चाहिँ जे भन्यो भने क्या त्यो हिँडिहाल्ने के, केही मतलबै नगर्ने।
गर्नु हुँदैन, अनि एउटाको काम छ तिमीहरू दुई दुईवटा किन जान लाग्यौ भन्दाखेरि पनि के भयो त साथी हुन्छ भनेर हिँड्ने यस्तो गर्ने मान्छे। तर अब चाहिँ सासू ससुराहरूले पनि जाऊ न दुईटी भन्दाखेरि पनि नै मलाई जानु मन लागेको छैन, म जान्न भन्छ नि। अनि मलाई कस्तो नराम्रो फिल चाहिँ हुँदो रहेछ कि गिल्टी फिल हुँदो रहेछ, मैले कहाँनिर चाहिँ के गरेको रहेछ र यस्तो गरेको छ भन्नेवाला फिल लाग्दो रहेछ कि नराम्रो लाग्दो रहेछ। तर पहिलेदेखि त्यस्तो गरेको भए चाहिँ तिनीप्रति के आश पलाउने थिइनँ होला। म पहिले पनि त एक्लै हिँड्ने मान्छे हो नि त, जे गर्दा नि एक्लै गर्ने मान्छे हो नि त। तर अब जे गर्दा पनि पछि अब तिनी आएपछि चाहिँ सँगै हिँडेको सँगै गरेको भएर तिनले मलाई वास्ता नगर्दाखेरि, केयर नगर्दाखेरि, मतलब केयर मतलब त्यस्तोवाला केयर त गर्दैन थिएँ है, मैले आश पनि राख्दैन थिएँ तिनीप्रति, तिनले पनि मलाई त्यस्तोवाला केयर त गर्दैन थिएँ। तर के यस्तो उस्तो भन्दाखेरि म अनि कहीँ जानु पऱ्यो भने दिदी यस्तो ठाउँ जाऊँ है भन्ने, अनि कहीँ चटपटे पानीपुरी खान मन लाग्यो भने पनि हामी पहिला पहिलाको भिडियोहरू नपत्याए खोतालेर हेर्नु होला। हामी दाउरा खोज्न आएको बेला पनि हामी भागी भागी खान जान्थ्यौँ नि त। त्यस्तो गर्ने मान्छे अब वास्तै नगरेको जस्तो गर्दाखेरि चाहिँ हल्का के मनमा चाहिँ चसक्क हुँदो रहेछ कि यस्तो गर्ने मान्छे अहिले चाहिँ किन यस्तो गरेको होला भन्नेवाला फिल चाहिँ लाग्दो रहेछ क्या। अनि मैले तिनलाई भनिरहेको नि त, मैले अहिलेदेखि होइन कि 2-3 महिना पहिलेदेखि तिनलाई भनिरहेको नि त, चिलीकोट मन्दिरमा जाम्ला है, चिलीकोट मन्दिरमा जाम्ला, चैत दसैँमा जाम्ला भनेर कति धेरै भइसक्यो नि त मैले तिनलाई भन्न लाग्यो। अनि पहिला पहिला एकचोटि भन्दाखेरि नि हुन्छ भन्ने मान्छे अब अँ म जाँदिनँ, म त माइत जाने हो भन्छ नि। अनि मैले भनेको है, अब यो कुरा कतिले नराम्रो लाग्न सक्छ है, तर मलाई चाहिँ कि मेरो मनमा लाग्यो कि। अनि मैले भनेको कति माइत जान्छौ तिमी, अनि एक महिना भएको छैन नजाऊ कि अहिले, अनि नयाँ सालमा जाउँला, अहिले चाहिँ जाऊँ कि चिलीकोट जाऊँ कि भनेर कति फोकस गरेको कि मैले कति रिक्वेस्ट गरेको जाम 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 भनेर। तर उसले मान्दै मान्दैन कि, यस्तो गर्ने मान्छे होइन नि त। पहिला 3-4 महिनासम्म माइत नजाँदाखेरि यस्तो यस्तो गरौँला है नजाऊ है भनेपछि हुन्छ भन्ने मान्छे हो नि त। तर अहिले चाहिँ यति धेरै रिक्वेस्ट गरेँ मैले, कति धेरै रिक्वेस्ट गरेँ कि जाम कि जाम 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 जाम। तिनले भनेको थियो कि तिमी आफ्नो बुढासँग चाहिँ जान खोजिरहेको छ नि त। अनि मैले भनेको त्यतिखेर मेला पनि लाग्छ, अनि तिम्रो बुढालाई पनि साथमा लगेर जाम, मलाई एक्लै जान झ्याउ लाग्छ यहाँदेखि। अनि उहाँ त मेलामा मान्छेहरू सस्तै हुन्छ हुन त, तर मलाई एक्लै जान झ्याउ लाग्छ, जाम नि जाम भने कति रिक्वेस्ट गरेको क्या, त्यो चाहिँ डाइरेक्ट म जाँदिनँ, अह म त माइत जाने हो भनेर त्यस्तो भन्दाखेरि चाहिँ हल्का नराम्रो फिल चाहिँ लाग्दो रहेछ क्या। यस्तो गर्ने मान्छे त होइन, अहिले चाहिँ किन यस्तो गरिरहेको छ भन्नेवाला फिल चाहिँ लाग्दो रहेछ कि। किन कति धेरै रिक्वेस्ट गरेको छ नि त मैले, अनि तिनले सिधै म जाँदिनँ यस्तो गर्दिनँ भनेर। अनि मलाई अस्ति नै उहाँ अक्कासी गएको थियो नि त बाबुलाई लगेर, अनि त्यतिखेर सबले बाटोमा सोधेको क्या, आज एक्लै आयो देउरानी आएन, सबले के आज एक्लै आयो देउरानी आएन। मेरो माइततिर पसलमा बसेर हामी सधैँ फेरि आउँदाखेरि पनि जाँदाखेरि पनि त्यहाँ पानी खाएर जाने, जाँदाखेरि पनि आउँदाखेरि पनि त्यहाँ पानी खाएर आउँछ नि त। अनि त्यो पसलको आन्टीले के भयो आज त एक्लै आयो त देउरानी आएनन् भनेर चाहिँ कति छिटो सोधेको। अनि के भएको तिम्रो देउरानीलाई, के घरमा खाएन भने घरमा छ नि तर काम परेको छ नआएको भने। काम पऱ्यो भने पनि तिमीहरू त मैले देखेको त हमेसा साथमा हुन्छ अनि होइन, उहाँ ठुलो घर गएको होला नि, कति सोधेको सबले खै देउरानी खै देउरानी भनेर चाहिँ, किनकि हामी त्यस्तो मिल्थ्यो नि त। तर अब त्यो मिठास छैन कि पहिलेको जस्तो मिठास छैन। अनि आफूलाई पनि नराम्रो लाग्दो रहेछ कसैले क्वेसन सोध्यो भने, हो त है हामी पहिला त्यस्तो गर्थ्यौँ, अहिले चाहिँ यस्तो दोरी दोरी फिट भयो, यस्तो टाढा भयो यस्तो फिल कि हामी अब एउटै घरमा भएर पनि अब टाढा टाढा भएको जस्तो फिल छ नि त। त्यस्तो हुँदाखेरि चाहिँ हल्का नमजा लाग्दो रहेछ। ओके गाइस, जति कुरा गर्यो त्यति लामिन्छ, जति कुरा गर्यो त्यति लामिन्छ। फेरि तिनलाई सामी राखेर कुरा गरेको भए चाहिँ यो कुरा छुट्टै हुन्थ्यो है फेरि, किनकि म एक्लै कुरा गरेर राखेँ नि त, अनि फेरि कुरा काटेको जस्तो फिल हुन्छ नि त, ला यसले एक्लै गएर यस्तो कुरा काट्यो भन्ने फिल हुन्छ। तर मैले कुरा काटेको होइन कि मेरो मनमा लागेको कुरा सेयर गरेको। तिनी मसँग क्याजुअली बोल्ने भएको भए म तिनकै अगाडि पनि भन्थेँ फेरि यो कुरा। तिनी आजकल मसँग खासै बोल्दैनन् नि त, अनि तिनको अगाडि कुरा गर्नलाई नि मलाई कस्तो अर्कैवाला फिल लाग्छ कि होस् यिनी बोल्दैन म किन कुरा गरिराख्नु भन्नेवाला फिल लाग्दो रहेछ क्या। तर नेक्स्ट टाइम मसँग त्यस्तो क्लोज भयो भने फेरि त्यो पहिलेको जस्तै मुडमा आयो भने म यो कुरा फेरि निकाल्नेछु। तर मैले मेरो मनमा लागेको कुराहरू चाहिँ हजुरहरूलाई सेयर गरेको, तर त्यस्तो अन्यथा ला देउरानीको कुरा काटेँ भन्ने चाहिँ नभन्नु होला, किनकि मैले देउरानीको कुरा काटेको होइन कि हजुर तिनीको कुरा सुनाउनु हुँदाखेरि हामी आधा आधा काम गर्थ्यौँ नि त। अब चाहिँ गएँ म। आजको भिडियो चाहिँ यति नै भनेर भन्न चाहन्छु, किनकि लङ भिडियो बनायो भने पनि हजुरहरूले हेर्नु हुँदैन, के भन्छ अरे, 100 भ्युज पनि गएको हुँदैन। त्यही भएर आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। सबैजनाले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next vlog. Bye bye, take care.